उहाँ त्यही अभियानमा लाग्नुभएको छ कि प्रत्येकले म आफूलाई बुझ, म भित्र पस। मनका धेरै व्याख्याहरू छन्। मैले मनका बारेमा केही शब्दहरू राखेको थिएँ, म अलिकति समय जस्तो कि तपाईँहरूले पनि थाहा पाउनुभयो, मन भन्नासाथ प्राणीहरूको अनुभव, इच्छा, बोध, विचार अनि सङ्कल्प विकल्पका सन्दर्भहरू, यी कुरालाई नियन्त्रण गर्ने एउटा सूक्ष्म यन्त्र मन। र भन्ने हो भने उनले अब महाविद्यावारिधि प्राप्त गरेर फर्किरहेका थिए। अनि बाटामा जङ्गल पर्थ्यो, एउटा भरिया पनि साथसाथमा थियो। अनि जङ्गलमा बास बस्नुपर्ने अवस्था आयो। अब राति हुँदै गयो, बाघ भालुको डर छ। सम्भवतः यो अब काठमाडौँतिरै कोही आउँदै थियो होला, पहिले बनारसतिर पढ्न जानु पर्थ्यो। अनि यो यतै थानकोट पत्रको कुनै जङ्गलमा आएर बस्नुपर्ने अवस्था आयो। अनि एउटा गोठ भेट्यो छेउमा। अनि गोठमा पुगिसकेपछि गोठालोले के अर्थ थाप्यो भने, मैले सोधेको जवाब दिन सक्यौ भने तिमीले बास पाउँछौ, नत्र म बास दिन्न भन्यो। अनि त्यो विद्वानलाई के लाग्यो भने, यो नाथे गोठालाले के सोध्ला र, यस्ता गोठालाको म जवाब दिइहाल्छु नि, ल सोध के सोध्छस् भन्यो। अब तिमी ठुला विद्वान भएर आएका रहेछौ, पण्डित रहेछौ, ज्ञानी रहेछौ, म एउटा गोठालो, तिमीले अयोध्याका राजा को थिए जानेका छौ भनेर सोध्यो। कस्तो लठुवा गोठालो रहेछ, यत्रो पढेर आएको, अयोध्याका राजा राम थिए भन्यो उसले। अनि रामका बाबु को थिए त? दशरथ। अनि दशरथका बाबु को थिए? अज। अजका बाबु को थिए? रघु। रघुका बाबु दिलीप। दिलीपका बाबु को थिए भन्नु गोठालाले। अब त्यो विद्वान अड्क्यो, किन इतिहास दिलीपमा गएर अड्कियो, त्यहाँभन्दा माथि छैन। दिलीप चाहिँ नि ब्रह्माको मानस पुत्र भनेको छ, त्यसपछि दिलीपमा गएर अड्क्यो। धेरै बेर अड्केपछि अनि गोठाला भने, यस्तो लठुवा मूर्ख तैँले के पढाएर छ, तँलाई बास दिन्न भन्यो। अनि अलिक पर गोठा त्यो भरियाले सुनिरहेको थियो, पण्डितको त्यो विद्वानको भरियाले। अनि अब जाउँ बस्न नपाइने भयो भनेपछि पख पख म जान्छु यो गोठालासँग शास्त्रार्थ गर्न भन्यो। म जस्तो विद्वानले नसकिया त नाथे गोठा यो भरियाले के गर्छस् भन्दा, पख न मलाई पनि अलिकति ज्ञान छ। अनि गयो, ल सोध भनेपछि उसले त्यही प्रश्न सोध्यो। अनि रामका बाबु को थिए भनेपछि उसले दशरथ त्यहाँ छन् भन्यो। अनि त्यस पछाडि गोठालाले फेरि सोध्यो दशरथका बाबु। अब उसले के गर्यो, 11 रथ भन्यो अब। अनि 11 रथका बाबु 12 रथ भन्दै 13 रथ गर्दै 100 रथ होइन हुँदा गर्दै अब कहाँ पुग्ने, 1000 रथ पुग्यो, 1000 रथको बाबु 1001 रथ। रात कट्ने भयो, उत्तर सकिएन। अनि अन्तिममा गोठालाले ल यो तेरो मालिक चाहिँ नि काम नलाग्ने रहेछ, तँ विद्वान रहेछ, तेरा कारणले गर्दाखेरि आज अब बस्न पाइस् भनेर अनि बास दिएपछि खानासाना खाए। राति त्यो विद्वानलाई चाहिँ नि छक्क पऱ्यो, 16 वर्ष मैले पढेर आएको, एउटा गोठालाले मलाई हरायो भने मेरो पढाइको के अर्थ रह्यो र भनेर भोलिपल्ट बिहान मैले ज्ञान पाएकै रहन्छ। कोसँग कसरी व्यवहार गर्ने, कहाँ कस्ता ठाउँमा कस्तो चर्चा गर्ने भन्ने कुराको व्यवहारिक ज्ञान नभएर म बिग्रेको रहेछु। शास्त्र ज्ञान त लिएँ तर व्यवहारिक ज्ञान मसँग रहन्छ भनेर अनि आफूले ल्याएको त्यो सामानहरू आधा गोठालालाई आधा भरियालाई दिएर घर नआइकन त्यहीँबाट त्यो थानकोटबाट त्यो फर्किया कथा छ कि। भन्नु मतलब के भने हामी व्यवहारिकता, हाम्रा ज्ञानहरू जहिले पनि अधुरा हुन्छन्, समसामयिक हुन सक्दैनन्। र हामी सधैँभरि यहाँले भाषण सुन्नुभएको होला, कहिलेकाहीँ गाउँमा हाम्रा नेताजीहरू भाषण गर्छन्, अङ्ग्रेजीको एक शब्द नजान्ने गाउँलेका अगाडि। आजको यो वर्ल्ड ग्लोबलाइजेसनको जमाना हो भन्छ। ग्लोबलाइजेसनबाट अनि ट्वाँ पर त्यो थोत्रो माइकमा भाषण सुनिरहेको छ एउटा गाउँलेले। अनि भन्नाइ मतलब के भन्छ भने अब ठुलो जमघट भयो, भाषण गर्यो, अनि मेरा यी सबै समर्थकहरू भन्छ नेता फर्किन्छ। अघि यहाँले बुख्याचाको कुरा उठाइहाल्नुभयो स्वामीजीले।
वास्तवमा हामी व्यवहारिकतामा भएका छैनौँ र आज नेपालको दुर्दशा पनि जनताको पक्षमा, जनताका चाहना अनुसार, जनताका मनोभाव अनुसार नेताहरूले बाटो देखाउनेहरूले देखाउन नसकेको कारण आज हामीले दुर्दशा भोग्दैछौँ। म वास्तवमा आज एउटा अर्को कार्यक्रम, अलि रमाइलो कार्यक्रम भन्नुपर्ला, नगरकोट जाने कार्यक्रम। यतै म पनि त्यति रमाइलोमा हुन भन्दा यस्तो कार्यक्रममा मलाई एउटा उत्सुकता, पहिले पनि म एक दुईपल्ट सहभागी भइसकेको र मलाई यो रमाइलो लाग्छ र यो नगरकोट छोडेर म यहाँ आएँ। तर अत्यन्तै मलाई आनन्द लागेको छ आजको कार्यक्रममा। र यसरी अब स्वामीजीले जुन आज प्रवचन दिनुभयो र दिँदै आउनुभएको छ, निश्चय पनि यो हाम्रो समाजका लागि, आजको विश्वका लागि, आजको हाम्रो नेपालका लागि, आजको हाम्रो नेपालको द्वन्द्व पीडाका लागि, द्वन्द्व पीडालाई समाप्त गर्नका लागि अत्यन्तै उपयोगी हुनेछ। र यी ग्रन्थहरू धेरै शीर्षकका, मैले यहाँ ग्रन्थहरूबारे पनि चर्चा गरेका थिएँ। यो लामो म समय नल्याउँ, म पछि लेखेर यसको बारेमा म लेखेर एउटा आलेख यहाँहरू समक्ष राख्नेछु।
किनभने अब म पनि देश घुमेर नै कुमार बस्नेत हुन सकेँ, त्यो पनि तपाईँहरूकै माया र आशीर्वादले भन्नु पर्यो। र खास गरी मैले आज यो मनोक्रान्ति अभियान सम्बन्धमा मलाई पनि ज्ञान त थिएन, तर यहाँ आएपछि र यहाँहरूसँग भेट भएपछि मैले पनि केही ज्ञान पाएँ। साँच्ची नै हो, मैले पनि यो 7 साल यताका नेपालका मै हुँ भन्ने जति जम्मैले चिनेको पनि छु, देखेको पनि छु। र उहाँहरूको झन् मैले चिन्नुभन्दा बरु उहाँहरूले बढी मलाई चिन्नुहुन्थ्यो। र यसले गर्दाखेरि हामीमा केही न केही चाहिँ पक्कै पनि परिवर्तन चाहिँ नआएकोमा नहोला जस्तो नै देखाएको छु। र म पहिला त सानोमा अनेक थरी अब बाजासाजा बजाएर गिटार सिटार भनौँ न त्यो बेला कराएर हिँडिन्थ्यो। पछि यही सञ्चय बसेर राष्ट्र ब्याङ्क गरेर झन् 36 वर्ष जागिर खाएर हिँड्ने सिलसिलामा विभिन्न किसिमको ट्रेनिङहरू कम्पलसरी लिनै पर्यो, अब प्रमोसन खानै पर्यो। र त्यसले गर्दाखेरि सायद तपाईँले नेपालमा अनुहार हेर्नुहुन्छ भने मेलाई हेर्नुहोस्, मैले आजसम्म एक पैसा घुस खाएर काम गरेर रहेछु भने सात बले जन्मा छोरो कहिले पनि त्यो एउटा मलाई शक्ति किन भयो भने सबैले चिन्ने, म तेरो काम गरिदिन्छु 10 रुपियाँ ले भन्न पनि नमिल्ने, उल्टो तलबले चिया खुवाउनु पर्ने। र त्यसले गर्दाखेरि बडा दोधारमा बसेर पछि मैले जागिरै छान्न जा भनेर बरु भलो भयो। र यसै सिलसिलामा म हजुरलाई एउटा सानो मैले लिएको बारेमा, मैले आफ्नो सानो ज्ञान पाएको बारेमा म भन्छु। मान्छेले केही न केही नसिकिकोमा पक्का पनि जान्दैन। अघि अब म पनि त्यो गाउँघरमा लोकगीत भने कस्तो भने घाँस काट्ने, दाउरा काट्ने, अब भनौँ न गाई चराउनेहरूको विधा मध्येमा हाम्रो संस्कृति पर्छ। अब पप गायो भने, अङ्ग्रेजी बोल्यो भने हाम्रो नेपालमा ठुलो जान्ने सुन्ने भव्य मान्छे भन्ने चलन भएकै चलन हो है। अब यहाँलाई मैले भन्नु परेन। तर केही कुनै दिन मलाई पनि साथीभाइहरूले, विदेशी साथीभाइहरूले के भन्यो भने, ए तेरो देशमा त्यत्रो विभिन्न संस्कृति छ, त किन त्यसको पछाडि लाग्दैनस्, गर्न भने। यसो क्यालकुलेसन गरेँ, अब नारायण गोपाल त्यो मानिक रत्न प्रेमध्वजहरू उनीहरू आधुनिकमा थिए। मैले यसो हेरेँ लोकगीतमा को छ भन्दा धर्मराज थापाजी एउटा, ओहो उहाँले पनि त त्यो रेडियो नेपाल चलाइ चलाइकन गीत सङ्कलन गरे त हो नि, म पनि किन गर्नु नगर्नु त भनेर म चाहिँ बिस्तारै बिस्तारै गाउँ घुम्न थालेँ। र कहिलेकाहीँ मलाई पिर पनि लाग्छ कि हामी कहाँ जाति भाषा अनेक थरीमा हामी गन्थन गन्थन गरेर आफू आफू अल्मलिया जस्तो लाग्छ। जाति भाषा भनेर त कस्तो भने अहिले नेपालमा हामीले हेर्दाखेरि 138वटा भाषा छ अरे, जात त 4240 पुगिसकेको छ। अब कसले कसलाई गर्ने? र त्यस कारणले के भनेदेखि मानिसले आफ्नो मानिस भएर जुन अहिले हाम्रो मनोविज्ञान सम्बन्धी हाम्रो यस्तो राम्रो कुराहरू भयो, त्यसैमा लाएर म आफूले मान्छे बन्न सकेदेखि नै ठुलो कुरो हुन्छ र सबैले भलो हुने काम गर्न सकेदेखि त्यो मान्छे ठुलो हुन्छ जस्तो लाग्छ। र मैले त्यो बेला मलाई एउटा कुरा कस्तो लाग्यो भने मानिसले तीन किसिमले पढ्छन्। एकको सबभन्दा बढी पढ्ने कानले रे, हामीले पृथ्वीनारायण शाह देखेका छैनौँ, यो फलानु पाला यस्तो भयो, फलानु ठाउँमा यस्तो भयो भनेर जुन पढ्छौँ, 85% हामीले कानले पढेका हुन्छौँ। त्यसमध्ये तपाईँको 7.5% मुखलाई बाँडेको रहेछ, भनौँ किताबलाई। किताबलाई 7.5% पढ्छ अरे। र किताब 7.5% भयो भने त्यसमा 100% लेखिएको छ भने प्रोफेसरले आएर क्लासमा आफ्नो स्टुडेन्टहरूलाई कति पढाउँछ अरे भनेदेखि 20% पढाउँछ अरे। त 20% पढाएको मध्ये विद्यार्थीले कति बुझ्छ भनेदेखि 5% बुझ्छ भने 95% फेरि खायो हरायो। त त्यस कारणले सबभन्दा देखेको कुरामा आँखाले पढेको भनौँ न, र आँखाले देखेका कुराहरू कहिले पनि झुट हुँदैनन् र ती मिस खाँदैन। जस्तो मोटर भनेको यो, हवाईजहाज भनेको यो, माइक्रोफोन भनेको हाम्रो अब डाक्टर योगीजी भनेको उहाँ हाम्रो भट्टराईजी यो भनेर अहिले हामीले चिन्यौँ नि। र त्यस्तै जस्तो अहिले हाम्रो बजारमा हामीले देख्ने जति पनि साइकल बनाउलान्, मोटरसाइकल बनाउनेहरू छन्, मोटर छन्, तिनीहरूसँग सर्टिफिकेट खोज्न जानुहोस्, तिनीहरूसँग एमए बिए पिएचडी या इन्जिनियरको त सर्टिफिकेट छैन, तर हामीभन्दा बढी उनीहरूले बनाएर देखाएको छ, यहाँ यसो बिग्रियो यसले गर्यो भनेर। त यिनै कुराहरूले गर्दाखेरि के भने हामीले ज्ञान पायौँ। र मैले पनि नेपालको मेचीदेखि महाकालीसम्मका अनेक थरी गीतहरू ल्याएर कमसेकम राखिदिया छ। भोलि म मरेर गयो भने पनि हाम्रो बाजेपालाका यस्तो थिए, यो संस्कृति हो। जस्तो भनौँ न अहिले हाम्रो यत्रा विभिन्न मन्दिरहरू देख्छ, कति मल्ल राजाहरूले बनाए, त्यो हामीले उहाँहरूको गुण गाइदिनै पर्छ। किन आज हामीले जो पनि विदेशी आयो भने ओ हाम्रो देश यस्तो, यो मन्दिर हाम्रो फलानाले बनाइदिए, हाम्रो हिमाल भन्ने जुन चलनहरू थियो। र त्यस कारणले के भनेदेखि अलिकति हामीले, म चाहिँ संस्कृति पक्षको मान्छे भएको हुनाले हामीले जे गरिरहेका थियौँ संस्कृति पनि त हाम्रो बाबुबाजेले दिएको, गुन्द्रुक हामीले किन खायौँ, बाबुबाजेले खाइदिया हुनाले हामीले पनि खायौँ, मिठो लाग्छ। नत्र नखाने भए त यस्तो जाऊ थोत्रो कुरो कसले खान्थ्यो र भन्ने हुनाले त्यस कारणले के भने हामी आफूले आफूले नै गर्दै केही कुरा गयौँ भने त्यसलाई जान्दै जान्छौँ। मैले भने म गायक हुँदै होइन, तर के भने त्यो बेला मलाई दुई चारजना साथीहरूले सिकाएर अलिअलि खोतल्दै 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 जाँदा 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 आज यो उमेर हुँदा त म धेरै जान्ने भइसकेको छु। र चाहिँ मेचीको के गीत, महाकालीको के गीत, यो गीत भने के बेला बेला मलाई सोध्छन्। र त्यस कारण के भने यो हाम्रो संस्कृति हो, यो हाम्रो बाबुबाजेले गरिदिएका कुराहरू यतातिर जगेर्ना गर्नुपर्छ नि। अघि हजुरले भनेका के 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 चाहरू भनेपछि तिनीहरू त के यो बोकाचा देख्दा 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 म कस्तो भएको छु भने ठ्याक्कै मैले कहिलेकाहीँ सोध्छु कि हामीले पनि जानेका छौँ, हरेकको देश देखेका छौँ। एक दिन घुम्दै घुम्दै सिक्किम पुग्यौँ। सिक्किममा पुगेपछि त्यहाँ के देख्यौँ भनेदेखि झलकमान दाई, अस्ति स्वर्गीय झलकमान दाई हुनुहुन्थ्यो, म थिएँ, मानिक रत्न, हामीहरू गयौँ। नेपालका ठुला ठुला मान्छेहरू, कोही मन्त्री भएका कसको घरमा खाना जान पनि फुर्सद नहुने, हामीलाई बोलाएर धुमधाम गर्थे। त्यहाँबाट गऱ्यो गऱ्यो, त्यति गरिसकेपछि राजाले पनि बोलायो, ओहो तिमीहरू नेपालका कलाकार कति ठुला भनेर मान मर्यादा गरे, प्रेजेन्ट सिजन दिए है। हामी पनि दङ्ग परेर आयौँ। अहिले त के भइदियो भने त्यही सिक्किमबाट राजा गइहाले, उता भुटानको यी चोर नेपालीहरू यिनीहरू जहाँ अनि अहिले पनि भन्छन् हजुर, पहाडी भनेको हजुरहरूले आफ्नै एनालिसिस गरेर हेर्नु है, हिमालको शेर्पाहरू ठिक छन्, अहिले पनि तिनीहरूको केही देखिँदैन, तराईका मान्छे पनि भला आदमी छन्, बाँकी यो बेल्ट चाहिँ पहाडीहरूले जहाँ गए नि चोर फटा भनेर हामीलाई। त्यति मात्रै भएन, हजुरको अस्तिबाट भएको तथ्य कुरा गर्छु हजुरहरूलाई। सन्तोष पन्त, कुमार बस्नेत, कुन्ती मोक्तान, राजेश पायल राई, हामी कतिजना अस्ट्रेलिया जाने भएको, हामी त चोर आएको चोर देशका मान्छे भनेर पहिल्यैबाट पुलिसले लडेर कुना पासपोर्ट हेर्छ। हामीहरूसँग त अब कलाकार भइरहेको बेला बेला विदेश जान्छौँ, यसो घुमिरहेको हुन्छ, त्यो पासपोर्ट नक्कली कसरी, त कसरी लन्डन गइस्, त अमेरिका कसरी गइस् भनेर सोध्छ। हामीलाई नि हजुरहरू जस्तै जनताले टिकट किनिदिन्छन्, लान्छन्, गीत गाउन लाउँछन्, अलिकति खर्ची हाल्छन्, आउने फर्केर आउने हुने भनेपछि।